नमस्कार सम्पूर्ण मित्रवर्गहरू, आज तपाईहरुको निमित्त हामीले गृह अथवा घर बनाइसकेपछि नवनूतन गृहमा हामीले विशेष गरेर स्वस्तिकको चिन्हहरू राख्ने गर्दछौँ अथवा स्वस्तिक भनेको सर्वमंगल प्रदायक स्वस्तिक चिन्हलाई हामीले मूलद्वारको अगाडिपट्टि हामीले घरमा लगाएपछि हाम्रो गृहमा नकारात्मक ऊर्जाहरूको वास हुँदैन भन्ने एउटा जुन वास्तुशास्त्रीय विचार भएको कारणले गर्दा हामीले लगाउने गर्दछौँ। के नकारात्मक ऊर्जाको लागि मात्रै हामीले स्वस्तिक चिन्हहरू लगाउने हो त, यसको वैज्ञानिक कारणहरू के रहेको छ त भन्ने विषयहरूमा आजको प्रस्तुति रहने भएको कारणले गर्दा भिडियोलाई स्किप नगरेर अन्तिमसम्म अवश्यमै हेर्न नभुल्नुहोला, किनकि तपाईले भने यो जुन स्वस्तिक लगाउनुको कति धेरै फाइदा हुने गर्दछ र यो नलगाउँदा के के कुराहरूमा हाम्रो गृहमा हानि हुने गर्दछ भन्ने कुराहरू रहेको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर साथै भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला र तपाईले यो भिडियो कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला, किनकि हामीले गृह बनाइसकेपछि घरहरू निर्माण गरिसकेपछि हामीले केही न केही सङ्घर्षहरू जीवनहरूमा गरेर केही धन पैसाहरू आर्जित गरेर आफ्नो जुन बस्ने समयसम्मको अवधिभरिको निमित्त भने हामीले गृह निर्माण गर्ने गर्दछौँ र गृह निर्माण गर्दाखेरि धेरै प्रकारका कुराहरूलाई हामीले रहने गर्दछन् र ती सम्पूर्ण प्रकारका कुराहरूलाई हामीले पूर्ण नगरेको पनि हुन सक्दछौँ र त्यसैले गर्दा हाम्रो गृहमा वास्तु दोष रहने गर्दछ र वास्तु दोषहरूलाई निवारण गर्नको लागि पनि यो स्वस्तिकको पनि विशेष गरेर महत्त्व रहेको छ। र जुन स्वस्तिकको यति धेरै महत्त्व हुनुको पछिको कारण के रहेको छ भने यो स्वस्तिक चिन्ह भनेको यो एकदम पुरानो र प्राचीन पनि एकदम चिन्ह रहेको छ, जुन हाम्रो वैदिक कालदेखि सनातन कालदेखि नै हाम्रो सृष्टिको उत्पत्ति भएदेखि अहिलेसम्म पनि स्वस्तिकको प्रयोग गरिरहेको छ र स्वस्तिकको प्रयोग भइरहेको छ। त्यसैले गर्दा यो भनेको एकदम प्राचीन एउटा चिन्ह रहेको छ र यो अत्यन्त शुभ चिन्ह भनेर पनि भनिएको छ र यसको प्रयोग देवताले आफ्नो धार्मिक कार्यहरूमा पनि प्रयोग गरेका थिए भन्ने कुराहरू पनि हाम्रो वास्तुशास्त्रहरूमा पनि वर्णन गरिएको रहेको छ अथवा धार्मिक अनुष्ठानहरू गर्दाखेरि पनि धार्मिक कार्यहरूमा भने स्वस्तिकबाट नै सुरुवात गरेका थिए र यज्ञ तथा महायज्ञ जुन गरेका थिए र त्यसमा पनि हिन्दूहरूले प्रत्येक शुभ तथा मांगलिक कार्यहरू गर्दाखेरि अथवा धार्मिक अनुष्ठानहरू गर्दाखेरि सो अवसरमा जुन अंकित रहेको छ अथवा गरिएको छ र यो अंकित र सम्पूर्ण अमंगललाई नाश गर्ने, अविद्यालाई नाश गर्ने, विघ्न बाधाहरूलाई हरण गर्ने विधानको रूपमा पनि जुन स्वस्तिकलाई नै लिएको छ अथवा कुनै पनि विघ्न बाधाहरू हाम्रो गृहमा नआउन्, सङ्कटहरू ननिम्तियोस्, घरमा सुख शान्ति समृद्धि होस्, लक्ष्मीको कृपा होस् भन्ने उद्देश्यले नै हामीले नवनिर्माण गरिएको गृहको मूलद्वारमा हामीले स्वस्तिकलाई नै राख्ने गर्दछौँ र यसको धेरै फाइदा रहेको छ। र यो शुभ चिन्ह जुन स्वस्तिक छ जसलाई गणेशजीको प्रतीक भनेर पनि मानिने गर्दछ अथवा गणेशजीलाई स्मरण गरेर जुन स्वस्तिकहरूमा पूजनहरू पनि गर्ने गरिन्छ र हिन्दू धर्ममा मंगल चिन्हमा स्वस्तिकलाई सार्वभौमिकताको रूपमा राखिएको छ अथवा सर्वमान्य परी राखिएको छ अथवा हिन्दू धर्म अनुसार जुन स्वस्तिक रहेको छ जुन धर्म अर्थ काम मोक्षलाई पुरुषार्थलाई पूर्णता प्राप्त गर्नको लागि जुन चारवटा बिन्दुले हाम्रो कुनै पनि मार्ग निर्देशन गर्नको लागि विघ्न बाधा हरण गर्ने भएको कारणले गर्दा हिन्दू धर्ममा जुन स्वस्तिकलाई भने सर्वोपरि अथवा सर्वश्रेष्ठ मानिएको छ। र जुन कुनै पनि घरहरूमा समृद्धि बसेको छैन, सुख बसेको छैन, सह बसेको छैन भने तपाईले जुन तामाको थाली अथवा काँसको थालीमा स्वस्तिक बनाएर आफ्नो पूजन गर्ने स्थानहरूमा राखेर नित्य दिन प्रतिदिन गणेश भगवानको त्यस थालीमाथि हजुरले पूजा गर्नुभयो भने पनि अष्टलक्ष्मीको कृपा र लक्ष्य लाभले युक्त भइरहेका गणेश भगवानको रिद्धि सिद्धिले सम्पन्न पूर्णता भने घरमा धनधान्यले पनि पूर्णता हुने भएको कारणले गर्दा हाम्रो गृहमा पनि कुनै पनि प्रकारका वास्तु दोषदेखि लिएर नकारात्मक ऊर्जाहरू हाम्रो गृहमा प्रवेश नगरून् र हाम्रो जुन घरका सदस्यहरू रहेका हुन्छन् उनीहरूको मतिहरू भ्रष्ट नहोस् भन्ने उद्देश्यले नै गृहको मूलद्वारमा स्वस्तिक चिन्हहरू राख्ने चलन रहेको छ र राखी पनि रहेका छौँ, जसको प्रभाव भने स्थिर लक्ष्मी अथवा स्थिर हाम्रो गृहमा पनि स्थिर भएर लक्ष्मी टिकिरहने स्थितिहरू पनि बन्ने गर्दछ। र साथसाथै कुनै पनि मन्द बुद्धि भएका जुन अथवा कुनै पनि ज्ञान कमी भएका बोल्न नसक्ने जस्ता जो व्यक्तिहरू रहने गर्दछन् तिनीहरूलाई स्वस्तिक लकेटमा बनाएर गलामा धारण गर्दाखेरि पनि तिनीहरूमा पनि बुद्धि आउने र बोल्न नसक्नेले बोल्न सक्ने कुराहरू पनि रहने भएको कारणले गर्दा यो भनेको सम्पूर्ण कार्यलाई मंगलदायक र सम्पूर्ण मानव जीवनको लागि जीवन उपयोगी सञ्जीवनी बुटी सोर्स रह काम गर्ने भएको कारणले गर्दा गृहमा राख्दा वास्तु दोषहरू निवारण हुने, शरीरमा राख्दा शरीरमा भएका रोगहरू निर्मूल हुने भएको कारणले गर्दा स्वस्तिकलाई सर्वोपरि मानिएको छ र त्यसैले गर्दा स्वस्तिकलाई विशेष गरेर मान्नुपर्ने योगहरू पनि रहेको छ र त्यसैले गर्दा गृह निर्माण गर्दाखेरि अवश्यमेव स्वस्तिक अवश्यमेव मूलद्वारको नजिक पनि अवश्यमेव राख्न नभुल्नुहोला, किनकि जुनसुकै व्यक्तिहरू पनि गृहभित्र प्रवेश गर्दाखेरि त्यसबाट बाहिर आएको नकारात्मक ऊर्जाहरू स्वस्तिकमा प्रवेश भएर विकर्षण भएर बाहिर जाने भएको कारणले गर्दा मूलद्वारमा नै स्वस्तिकलाई राख्नुपर्ने हुन्छ। र यसको प्रयोग जुन स्वस्तिक चिन्ह भनेको प्राचीन हो र विभिन्न प्रकारका देवी देवताहरूले आफ्नो जुन यज्ञहरूमा, यज्ञ अनुष्ठानहरूमा जुन विराट यज्ञहरू थिए, यज्ञ अनुष्ठानहरूमा पनि देवताहरूले प्रयोग गरेको चिज नै हो। देवताहरूका पनि हामी सन्तान स्वरूप भएका कारणले गर्दा हामीले पनि त्यस चिजलाई प्रयोग गर्दै गयौँ भने अवश्यमेव जसरी देवताहरूलाई लाभ, देवतुल्य लाभहरू प्राप्त भएको थियो, त्यस्तै गरेर मनुष्यहरूलाई पनि अवश्यमेव लाभहरू प्रदान हुनेछ। र त्यसैले गर्दा गृहमा भने स्वस्तिक लेखेको जुन स्वस्तिकहरू लेखेर गृहमा लगाउन पनि अवश्यमेव नभुल्नुहोला, यसका धेरै फाइदाहरू रहेका छन्। भन्दै अर्को प्रस्तुतिमा गणेश भगवानको फोटोलाई हामीले गृहको अगाडि किन राख्ने, यसको के कारण रहेको छ भन्ने विषयहरूमा प्रस्तुति ल्याउने बाचा गर्दै म बिदा हुने अनुमति चाहन्छु। राधे राधे।